दर्शकबिन धेरै धेरै स्वागत छ। यतिखेर आज हामी बिहानै श्रम संस्कृति पार्कको एसडीएस रक गार्डनको टपमा आएर चाहिँ केही भलाकुसारी गर्नेछौँ। मेरो फ्रेममा हुनुहुन्छ 74 वर्षीय सुक बहादुर लिम्बू। सेवारो, स्वागत छ तपाईँलाई।
सेवाहरू नमस्ते, मेरो तर्फबाट सबैले नमस्ते।
आज त निकै दिन धुम्मिएको छ, पानी पर्ला पर्ला जस्तो गरेको छ, शीतलो छ। बिहानै पर्यटकहरूको घुइँचो पनि देखिएको छ यो श्रम संस्कृति पार्कभित्र, हैन?
हजुर,
भनेपछि यसलाई कसरी लिनु भएको छ?
धुमे मौसम राम्रो हो, समयअनुसार अहिले चाहिँ तमाम मौसम धुमिनु स्वाभाविक हो, तर पानी चाहिँ अहिले नै त्यो परिजाँदैन, अलिक दिन लाग्छ।
आजको मौसमलाई कसरी लिनु भएको छ?
त्यो मन्थन बनाउँदैछ पानीको लागि मौसम, त्यस कारणले यस्तो भएको हो। अब फेरि हाम्रो पर्यटक पनि हामीभन्दा पहिले आइसक्यो, यहाँ 3-4 गाडी त आइसक्यो यहाँ, ठुल्ठुलो बस है। अब धेरै आउला जस्तो छ
भनेपछि अहिले पछिल्लो समयमा जनताले परिश्रम श्रमदान गरेर बनाएको, दाताको सहयोगले चाहिँ बनेको यो श्रम संस्कृति पार्कबाट अहिले धरान बनाउनको लागि पनि केही टेवा मिलेको छ।
होइन। अब यो धरान मात्रै होइन, पर नेपाल अधिराज्यकै हो, यसले टेवा पुग्ने हो, जो राजस्व भनौँ न सरकारकै हो यो, धरानले मात्रै होइन, धरानले गरेको, धरानको जनताले, तर यसले नेपालभरि अधिराज्यभरि नै टेवा दिन्छ अनि संसारभरिले नै देख्ने रमिता के अरे हेर्नु लाग्ने एकदम दृश्य एकदम राम्रो क्या बनिरहेछ।
अब हामी यता यसरी गफ गर्दैछौँ, गरिरहेका छौँ, तर हिजो मेयर साम्पाङ बिहान आगो निभाउँदै हुनुहुन्थ्यो डढेलो, बेलुका काठमाडौँ पुग्नुभयो 81। 81 किन गयो त मेयर काठमाडौँ?
अब हाम्रो धरानको मेयर मात्रै नभएर पुरा नेपालकै अधिराज्यकै सञ्चालित चलाउन सक्ने पावरको मान्छे कि, त्यस कारणले अब चिन्यो, भर्खर चिन्दैछ, अलिअलि चिन्ला जस्तो। अनि उसले अब स्पेसल कोही आयो होला, काठमाडौँ जानु पर्ने, अनि झिकायो होला होइन, अब बुद्धिजीवीमा पर्छ, त्यसले गर्दा झिकाउँछ कोही कुरो शर्त राख्नुको लागि, त्यस कारण गयो होला। मैले पनि देखेको त्यो जङ्गलमा आगो मार्दै थियो।
भनेपछि हर्क साम्पाङ हिजो काठमाडौँ अवतरण हुने बित्तिकै पत्रकारको प्रश्नमा तपाईँ किन काठमाडौँ आउनुभयो भनेर सोद्धाखेरि र बालेन शाह र उपमेयरको सुनिता डङ्गोलको त्यहाँ तिगडमबाजी अलिकति असहज वातावरण देख्दाखेरि हैन, के भयो त तपाईँलाई भन्दाखेरि बालेन शाह सोझो हुनुहुन्छ र बालेन शाहलाई मैले सघाउनु पर्छ भन्ने कुरा गर्नुभएको छ नि हर्क साम्पाङले।
यो शब्द एकदम सही हो। बालेन शाह खन्दानी मान्छे हो, पढालेखा बुद्धिमान के अरे विवेकशीलको मान्छे हो है। विवेकशीलले उसले काम गरिरहेछ, सत्य सम्झेर सिधा सादा काम गरिरहेको छ। तर ऊ भित्री त त्यहाँ त सञ्जाल पसेको हो नि त, उसले चिन्यो होला उसको मान्छे सञ्जाल। त्यो धेरै धर्म सिधा सम्झिने बालेन शाह, जो उसको उपको कुरा होइन कि उसको नाम सुनिता
उपमेयर चाहिँ सुनिता डङ्गोल,
डङ्गोल होइन, वो त चण्डाल हो,
के भन्नुहुन्छ तपाईँ?
थर त नेवार डङ्गोल हो, तर उसको बुद्धि विवेक चाहिँ चण्डाल हो, धेरै बाठी छ।
कसरी चण्डाल भन्नुभयो तपाईँले? उपमेयरलाई चण्डाल भन्नु मिल्छ?
अनि उसको कार्यक्रमले त्यो आयो नि त, जनायो के उसले, जस्तो उपमेयर हो नि त, आफ्नो मेयरकै पुरा भित्री आन्द्रा भुँडी छिनाइसकेको अवस्था देख्छु के म। बालेन शाहको आन्द्रा भुँडी नै भित्री उसले केलाइसकेको अवस्था हो।
उपमेयरले।
मेरो सुझाव बालेन शाहले चिनोस् उसको उपमेयर। बालेन शाहले उसको भित्री, यो भित्री दिमागभित्री अपराध छैन कि यो मेरो उपले मलाई आन्द्रा बुढी केलाउँछ, मलाई भोलि कहाँ के खल्तामा लाउँछ भन्ने उसले छैन, म जस्तै राम्रै गर्छ भन्ने लागिराखेको हो।
उसले युवालाई युवा म जस्तै भनेर सम्झिनु भयो।
युवाकोमा आउँछ, देश बनाउनेमा आउँछ भनेर। तर मैले त्यसै कारणले चण्डाल भनेको, ऊ भित्री पुरा पेट काट्ने, त्यो हिन्दीमा भन्छ नि मुखमै राम राम बगलीमै छुरी, त्यो आधारले बुझोस्। बालेन शाहले चाङ्खो होस्, चतुर बसोस्।
हर्क साम्पाङले अहिले किन आफू खम्बा बनेर बालेन शाहको चाहिँ रक्षा गर्नको लागि उसले एक किसिमको चाहिँ अडान लिइरहेका छन्?
हर्क साम्पाङ र बालेन गोपी हमाल स्वतन्त्रबाट उम्मेदवार निर्वाचित भएको, जितेर आएको स्वतन्त्रको यिनीहरू राजै हो। त्यसले गर्दा उनीहरू कनेक्सन कम्युनिकेसन मिलाउनु पर्छ, त्यही कारणले गएको होला, मिल्नु पर्छ। किनभने सोच एउटै हो नि त, उद्देश्य एउटै हो नि त। नेपालले पुरा स्वतन्त्र बनाउने, न नेपाली जनताले पुरा सबैले स्वतन्त्र बनाउने, स्वतन्त्र दिलाउने, शान्ति फुलबारी बनाउने यिनीहरूको लक्ष्य हो नि त। त तिनजना पहिले मिल्नुपर्छ अनि अरू पनि आउँछ। मिलेको एकदम राम्रो।
भनेपछि अहिले नजानिन्दो तरिकाले यिनीहरूको भित्री गोप्य मिटिङ बस्न गएको हो हर्क साम्पाङ र बालेन शाह।
यसले भित्री गोप्य भनिँदैन, के अरे समयले ल्याएको। पार्टीहरूले तिमीहरू दुईजना मिल भने पार्टीहरूले यिनीहरू चाङ्खो चनाखो बनाउँदैछन्, एक भू भन्दैछन्, लक्ष्य त्यही आयो। नभए एक एक बार बनाएर त्यो बाघले धेरै भैँसीको उलहरू बन्द गरौँ, भैँसीको उलहरू बाघले झेम्टाउँदाखेरि सबै छरपस्त कुद्छ र एउटा बनाएर खान्छ नि। त्यो पाराले यो पार्टीले यो स्वतन्त्रहरू गर्छ। त्यसले गर्दा यो तिनवटा ट्याप्पै मिलिहाल्ने, तिनवटा भने तिन पाया दोहोरी हुन्छ। मेरो यहीँ तपाईँको मिडियाबाट मेरो अनुरोध, यो स्वतन्त्र पार्टी छिट्टो से छिट्टो मिलिहालोस्।
भनेपछि तपाईँको अनुरोध बालेन शाह, गोपी हमाल, हर्क साम्पाङ छिट्टोभन्दा छिटो मिल्नु पर्यो।
अनि तिन पाया दोहोरी हुन्छ, एउटा मात्रै भने सिङ्गल हुन्छ, दुई पाया दोहोरी बोल्यो भने तिन पाया भने चाहिँ मजबुत दोहोरी हुन्छ। त्यो दोहोरीको रूपमा तिन पाया बाँकेर तिन पाया दोहोरी बनिहालोस्, मेरो अनुरोध।
जनताको चाहना पनि यही छ नि त।
जनताले त सबैले मैले त्यही नै सोचेको देख्छु। अहिले त्यो पार्टीहरूले जितिराखे, पार्टीहरूले अलि यताउता खिचिराखेकोमा त्यो जनताले त स्वतन्त्रै चाहिन्छ नि। स्वतन्त्रभन्दा ठुलो चिजै हुँदैन के। राजनीतिकमा स्वतन्त्र भनेको त विश्वले भोलि चिन्छ। स्वतन्त्रमा गयो भने स्वतन्त्र सबै जनता मिल्यो भने आर्मी पनि चाहिँदैन, के अरे पुलिस प्रशासन पनि चाहिँदैन, जनताले आफै के अरे शासन गर्छ, चलाउँछ।
तपाईँको यतिको तपाईँको यो पाएको उमेरले के देख्नुहुन्छ त बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल एक हुने समय कहिले आउला त? कति समयमा चाहिँ उनीहरू एक भएर अगाडि बढाउँछन् त?
यही अहिले यही घटनाले घटायो नि हो। जो बालेन शाहको त्यो उपमेयरले लक्षण देखाएकोले गर्दा अलिक झनक्कै यिनीहरूले सनक्क पायो नि त, चङ्खो हुनु पर्यो नि त, के गर्दैछ त हो। भोलि बाटोमा के अरे घाँटी त रेट नेप्टुमा त पुऱ्याउँदैन। बालेन शाह र गोपी हमाल के अरे यो हर्क साम्पाङहरू मिल्नुको विकल्प छैन, देख्दिनँ, मिल्नै पर्छ। मिल्यो भने सुनमा सुगन्ध हुन्छ, बलियो हुन्छ। पार्टीहरूले हिलाउनु सक्दैन। केही भयो कि तिनवटा एक भएर छलफल गर्नुपर्छ, टेबल टक गरिहाल्नुपर्छ। अब सुन्नुहोस्, अब यो सुनिता दङ्गालको अलिकति गडबड गर्यो अरे भन्ने मात्रै सुनेको, के गर्यो त्यो चाहिँ मलाई थाहा छैन। त बालेन शाह धेरै सिधा रहेछ, हर्क साम्पाङ धेरै राजनीतिमा चतुर रहेछ। हर्क साम्पाङले पानी नहुँदाखेरि रिपोर्ट गर्दा, नालिस गर्दा, हुजुर गर्दा, हे भगवान् तपाईँ सरकारले पानी दियो धराने काकाकुली भइसक्यो मर्नु आँट्यो भन्दा पनि नदिँदा हर्क साम्पाङ त खाली गाग्री पुऱ्यायो नि त। राजनीतिक त्यो हो, मान्छेले जे भनोस् मेरो बुझाइमा त्यो। बालेन शाहले त आफ्नै उपमेयरले बडा विश्वास मानिरहेछ। हाम्रो हर्क साम्पाङले त उपमेयरले युके जाँदाखेरि ह्यान्डओभर दिएन नि त। अर्कै वार्ड अध्यक्ष जो 20वटा वार्डमा चाहिँ सबैभन्दा उसको एकदम विश्वासिलो वार्ड अध्यक्षले दिएर राखेर गयो नि त, होइन? त्यो मुताबिक त्यो वार्ड अध्यक्षले काम पनि गर्यो हो। सरकारले फेरि कारवाही गरे हो। सरकारले उसकै के अरे उसकै पार्टीले काम गर्नु दिएन, काङ्ग्रेसको हो त्यो, उसकै काङ्ग्रेसले नै त्यो के अरे खुट्टा तानिदिए। यो पनि बुझोस् हाम्रो धराने जनताले, काङ्ग्रेसले के गर्दैछ, कम्युनिस्टले के गर्दैछ, माओवादीले के गर्दैछ, राजावादीले के गर्दैछ, त्यो अरू झुसे मुसे पनि छ नि, राजापा साजापा जाजापा यिनीहरूले के गर्दैछ, त्यो सबै हाम्रो यो धराने जनताले त्यो पानीको विषयमा त्यो बुझोस्। अब त्यो हाम्रो साङपाङ त बाठो रहेछ नि त, त्यही उसको विश्वास नलागेकोले त्यो उपर दिएन, अरूले के अरे विरोध पनि गरे, किन उपको अधिकार उसले दिनु पर्थ्यो, विश्वास थिएन, दङ्गाडोल गर्छ। अब यो अहिले बालेन शाह सिधाले बिचरा मेरो उपमेयर हो, म जस्तै गर्छ, म भाग मेरो ह्यान्डओभर दियो भने गर्नु सक्छ भन्ने विश्वासले दिए, कहाँ को को के के गरी पठाए अरे, त्यही होइन कण्ड।
प्रशासकीय
त्यस कारणले एउटा कुरो के अरे डङ्गोल के थरीमा जान्छ, नेवारमा होइन, नेवारमा गनिन्छ नि।
हो
पहिले पुर्खाहरूको एउटा कथा छ, भनाइ छ या नै सुझाव छ, बाबु र आमा कहिले दुष्ट हुँदैन, नेवार कहिले इष्ट हुँदैन भनेर त्यो पुग्यो, पुऱ्यायो, प्रमाण आयो। त्यो हो कि भएन? बाबु र आमा कहिले दुष्ट हुँदैन, नेवार कहिले इष्ट हुँदैन भन्दै आएको छ बुढापाकाले। अनि त्यही नै त्यहाँ त दुरुस्तै दर्शायो नि।
हो।
त्यो थाहा भएन हाम्रो बालेन शाहले, उसले याद गरेन, यो मेरो पक्षमै छ एकदम, तर उसको आन्द्रा भुँडी काटिसकेको रहेछ नि त। राजनीतिक तर्फबाट उसको आन्द्रा भुँडी त काटिसके, त घाँटी रेचिसकेको अवस्था होइन हो।
भनेपछि हाम्रो धरानमा पनि उपमेयरलाई चाहिँ कार्यवाहक दिएर गएको भए झन्डै झन्डै काठमाडौँकै स्थिति आउँथ्यो भन्ने कुरो तपाईँको हो?
त्यही आउँथ्यो। त्यही कारणले त्यो पहिले जानिसकेर हर्क साम्पाङज्यूले, मेयरज्यूले उहाँले के अरे ह्यान्डओभर नदिएको, इन्चार्ज नदिएको, विश्वास नलागेर विश्वासघात हुन्छ, त्यसै कारणले विश्वासिलो दियो। अहिले के पनि भएन, अनि राम्रै छ होइन। और त्यो वार्ड अध्यक्षको नाममाथि उचाट गयो। साङपाङले पनि अहिले बुझ्यो, बुझोस् यस्तो हुन्छ भन्नाले त पहिले देखेको रहेछ नि त हाम्रो साङपाङज्यूले। हाम्रो साङपाङज्यूको दिमाग त्यो माथि त्यहाँ जाँदाखेरि भित्ता छ, टाउको ठोकिन्छ भने पहिले तल सौगजबाट देख्छ, त्यस्तो खालको दिमाग छ। तपाईँ हामी भनेको छ त्यो भित्तामा ठाँगै ठोकिँदा यहाँ भित्ता रहेछ भन्ने हामी हो, त्यति फरक पर्छौँ क्या उहाँको दिमाग र हाम्रो दिमाग
भनेपछि साम्पाङको दिमागसँग अहिलेको राजनीतिकहरूसँग दाँच्न मिल्दैन।
मिल्दैन। त्यो अहिले सानो छ, एउटा उपनगरको होइन नगर अध्यक्ष मात्रै हो होइन, बालेन चाहिँ महानगरको गरिरहेछ। उसले धेरै सोचेको छ। अहिले बालेनले जति पनि अहिले तोडफोड त्यहाँ जति पनि त्यस्तै बसेको त्यो मिचेर बस्ने, मिचेर घर बिल्डिङ बनाएको त तोडिसक्यो नि होइन, डोजर लायो नि। तर हाम्रो धरानको साङपाङले त्यो तोड्न उसले अस्ति सोचिसकेको छ यो गर्नु हुँदैन भनेपछि धरानमा त्योभन्दा थुप्रै छ त्यस्तै के अरे नक्सा बेकारको बिल्डिङ बनाएको, त्यस्तै ओइलेनीहरू क्याप्चर गरेको थुप्रै छ, थाहा छ के अरे साङपाङले। यो धरान के अरे सरदो खोला सेउती खोलाको खल्सी कोकोले पानी आउँछ, त्यो कुना कुना दुलो दुलो सबै जानिसकेको अवस्था। कोकाको दुलो त ल्याएर त्यहाँ कोकाको पानी खुवाउँदैछ। अब दोस्रा धरानमा मिसाइसक्यो, आज जोडिसक्छ, भोलिदेखि हाम्रो धरानेले दोस्रा कोका पनि पानी पिउनेवाला छ, त्यति दिमागको छ धरानको मेयर। मैले माथि उचालेको होइन, उसको काम, उसको दिमाग काम गरे व्यवस्थाहरू बुझेर मैले यो कुरा राखेको, मैले माथि उचाल्नु खोजेको होइन।
त्यस्तो छ।
भनेपछि काठमाडौँको बसाइमा हर्क साम्पाङ र बालेन शाहको भेटवार्ता कस्तो होला? जनताले सोचे जस्तो होला कि नहोला त?
अब यो राजनीतिको कुरो दुईजना अहिलेसम्म बसेर छलफल गरेको पनि अहिले छैन। यिनीहरूको निर्णय के निचोर आउँछ। बालेन र हर्क मात्रै होइन, गोपी हमाल पनि हुनुपर्छ, तिनजना बस्नुपर्छ। और त्यो मन्त्री पनि थियो नि, स्वतन्त्रबाट एउटा जितेको छ भने घाइँको सुनेको छु, त्यो कहाँ छ त्यो पनि आउनुपर्छ। एउटा सभासद छ, म संसदबाट जितेको भन्ने मैले सुन्छु, तर त्यो देखा परेको छैन। अब हाम्रो रवि लामिछाने उसले पनि गल्ती के गर्यो भने दुईटा नौकामा खुट्टा लगाइदियो कि स्वतन्त्र नेपाल के पार्टी भनिदियो नि, त्यो पार्टी चाहिँ उसले छोड्नु र स्वतन्त्रमा आउनुपर्छ। त्यो पनि मैले अनुरोध गरेँ। पार्टी नाम लगाएकोले गर्दा के अरे पार्टीले कानुन लगाएर त के अरे छिल्लीबिल्ली बनाइसक्यो नि, घरि जेलमा लाउँछ, घरि निकाल्छ, घरि लाउँछ, घरि निकाल्छ, ढलोटको ढलोट गर्दैछ। त्यो ढलौटमा के अरे पैसा कमाउन लागेको त होइन सरकार, करोडौँ करोडौँ त्यहाँबाट त्यसको गोजीबाट निकाल्नु आउँछ, पैसा पनि कहाँबाट ल्याएको रहेछ होइन। त्यो पैसा त्यसले ढलोट राख्नु नसकेको भए के मार्थ्यो कि के गर्थ्यो होला?
तपाईँले यो ठ्याक्कै यो कुरा निकाल्दाखेरि पुलिस गिरफ्तारी गर्न आउँदाखेरि तेरो अन्तिम इच्छा के छ भनेर सोधेको छ नि त्यहाँ।
अन्त होइन, मेरो अरूले कुन रूपले बुझ्छ यो पुलिस महामूर्ख हो होइन, के ऱ्याङ्कको रहेछ त्यो पुलिस डिएसपीको बुद्धि, उसले त्यो राणा शासन होइन, राणा शासनमा पनि त्यसरी सोधिन्थ्यो अरे र गोली हानिन्थ्यो होइन।
डिएसपी हो।
त्यो जब पुष्पलाल होइन, अरे गङ्गालाल, पुष्पलालको दाजु गङ्गालालहरू फाँसी दिँदा गङ्गालालले के गर्नु चाहन्छ भने हो पुरा म छाती थाप्छु गोली हान्ने भनेर त्यो जस्तो आयो क्या त्यो डिएसपीको अधिकार त्यहाँसम्म छ, हैकत छ, कुन कानुनले दिएछ, कुन के संविधानको कुन धारा नम्बरमा छ, डिएसपीले तेरो अन्तिम बोल अन्तिम शब्द के छ इच्छा छ भन्ने कुरा। यो दिल्लीमा हाम्रो दलबहादुर मगर क्याप्टेन इन्डिया आजाद गर्नुको लागि भारतले सघाउनु जाँदा ब्रिटिसले पक्रेर जेल लगाएको थियो क्या, त्यति बेलाको शब्द हो। लु त अब अन्तिममा तिमी झुन्डाउने फाँसी लाग्ने भयो, अन्तिममा तिमीले के चाहन्छौ बोल भनेर त्यो भले जस्तो आयो त, ब्रिटिसले त्यो गरेको थियो। अनि त्यो उसले भन्यो त्यो दलबहादुर के मगरले, म मेरो श्रीमतीसँग एक शब्द बात गर्नु मिल्नु चाहन्छु भनेर राखेर उसको श्रीमती दिल्ली सेन्ट्रल जेलमा पुगेर भेट भएको कुरा आउँछ। अनि त्यो जमाना हो यो अहिलेको त्यो डिएसपीले सोध्ने आइकत त अवागत पनि होइन नि, सोध्नु पर्यो, त्यो गर्नु पर्यो कि त केपी ओलीले होइन, यो कसले लगाएको, यो सोह्राना गलत, उहाँले सुधारोस्, सुधार्ने पाउँछ। धारा नम्बरमा कति धारा नम्बरमा छ, डिएसपीले नै तिमीले अन्तिम भयो भनेर त्यो त अन्तिम गोली ठोक्ने बेलामा के अरे फाँसी झुन्डाउने बेलाको शब्द हो नि त। मैले त्यो रूपले बुझ्छु, अरूले के रूपले बुझ्छ, यो मेरो कुरा मात्र हो।
कानुनमा बसेर त्यसरी भन्नु मिल्दैन भन्ने तपाईँको तर्क
होइन। कुन कानुनमा छ अहिलेको हाम्रो लोकतान्त्रिक शासनको कानुनमा संविधानमा लेखेको छ त फाँसी दिने, फाँसी दिने नै छैन भन्छ, कानुनमै छ।
छैन।
कानुनमाथि त यो ठुलो हो, उल्लङ्घन गर्यो नि त मेरो बुझाइमा। उसको अधिकारै होइन नि त्यो सोध्ने, त्यो त अन्तिममा सोध्ने हो नि त, फाँसी झुन्डाउने छ तर्लङ्गै झुन्डाउने बेलामा सोध्ने हो नि त। त्यो शब्द के अरे युज गर्यो, मेरो बुझाइमा त्यो गलत छ।
अब यतातिर फेरि फर्क्यौँ हामी बालेन हर्क गोपीतिर। अहिले 753 पालिकामध्ये यी तीनजना जनप्रतिनिधिको मात्रै नाम अगाडि आउँछ र अहिले जति पनि भएका देशमा भएका हाम्रा सांसदहरू, माननीय सांसदज्यूहरू भन्दा पनि मन्त्रीज्यूहरू, प्रधानमन्त्रीज्यूहरू भन्दा पनि बालेन शाह, हर्क साम्पाङ, गोपी हमाल भन्ने र नाम आउँछ नि, किन यसरी आउँछ होला त?
होइन कि त राम्रोको धेरै माथि नाम आउँछ कि त अति नराम्रो को नाम आउँछ, दुईमा एकको नाम आउँछ। यिनीहरू त एकदम यत्रो अघि के अरे भन्नुभयो नि 753 चाहिँ टप हर्क साम्पाङ, बालेन, गोपी आनन्दहरू हो नि स्वतन्त्र। उनीहरूले राम्रो काम गरिरहेछ, जनताले सबैले मन पराइरहेछ, 3 करोड जनताले मन पराइरहेछ, अनि यिनीहरूको नाम आउँछ, नआएर कसको आउँछ त, होइन? मेरो मैले बुझेको छु 3 करोड जनतामा चाहिँ उनीहरू टप छ, अरूको त कामै नगर्ने त कहाँ आउँछ त?
होइन, अरू चाहिँ के त्यति बसेका छन् त?
अनि त्यही त हेर्नुहोस् न, त्यो म त हेर्छु त्यो कुनै होइन हाम्रै धरानमै 20 जना वार्डकै नमुना कुरा गरौँ न, योजना एउटा केही ल्याउँदैन, त्यो मरेको हो कि बाँचेको हो देख्छु म वार्ड अध्यक्षहरू ज्यूहरू, होइन? नभए मेरो वार्डको वडा मेयरज्यू यो आयो, मेरो वार्डमा यो गल्ती के अरे कमी कमजोरी छ, यो बनाउँ, उनीहरूको त्यो हातबन्दी अनुसारको ल्याउनु पर्यो नि त, वार्डको हातबन्दी अनुसार ल्याउनु पर्यो नि। धरान एउटा नगरको वार्ड भनेको जो पहाडी गाउँपालिकाको गाउँपालिका हैसियतमा पुग्ने हो नि त, त्योभन्दा पनि ठुलो अधिकार छ, त्योभन्दा पनि जनसङ्ख्या ज्यादा छ। गाउँपालिकामा कहाँ 10-12 हजार मान्छे कहाँ छ गाउँपालिकामा? छैन, होइन? यहाँ त कति हजार छ अरे त्यो 15 नम्बरमा 15,000 16,000 कि 20,000 छ। त्यतिको कमान्डर हो नि, त्यतिको के अरे बुद्धि त्यहाँको ल्याउनु पर्ने न। मेरो वार्डभित्र के कमी छ, के छ, के जनताको के दुःख छ, सानो राजै हो नि त वार्ड अध्यक्ष नगरको भनेको, एउटै काम गरेको छैन। खालि त्यो उनीहरूको बैठकमा पाखुरा सुर्का सुर्क देख्छु म। नेता भनेको एकदम नरमले बोलीले मान्छे गलाउने नेताको, बोलीले खुसी बनाउने नेता र डाक्टरको। डाक्टरले बोल्दै छाम्दै उसको बोलीले नै मामुली निको बिमारी निको बनाउँछ। नेताको खुबिया त्यो हुने म त देख्दिनँ त्यो विषय वार्डको, खालि डङडङ र डुङडुङ। अब म त त्यो हाम्रो बाइसमा हामी अलिअलि त्यो फौदारीहरू भेटेको, हामी चिठी लेखेर खुकुरी हानाहान गर्ने राँके बजारको मात्रै याद आउँछ मलाई त। राँके बजारमा त्यत्तिको आवाज नपुग्ने अघि दिइहाल्थ्यो, ताछी पो हाल्थ्यौँ पनि, ताछिन्छौँ ताछी पनि माग्थ्यौँ खुकुरी, त्यस्तो शब्द छ। अनि लाग्छ त केही छैन प्रोग्राम, त्यो पुरै योजना बनाएर योजना बन्द लिखित रूपमा उनीहरूले मेयरकोमा पछाड्नुपर्छ। जस्तै विजय
भनेपछि अहिलेसम्म वडा अध्यक्षजीहरूले जनताको पक्षमा पाखुरा सुर्केको होइन।
अब त्यो बाहेक अरू केही देखिँदैन। मेरो छिमेकीमा म विजयपुरको काखमा बस्ने मान्छे, म के अरे अमरहाटको मान्छे, त्यो विजयपुरको मनोज मियाङपोले बनाएको अरे त्यो माथि पञ्चकन्या सबै भत्की टुटिसक्यो। वार्ड अध्यक्षको सायद आँखा पर्दैन होला, आँखा परेको भए त केही सुधार थियो नि त, होइन? पहिले पहिले त त्यहाँ यसो बढार्नु पनि त्यो सफाइ म्यानहरू आउँथ्यो, अहिले त छैन, त्यो पनि छैन। मनोज मन्ज्याङले नगरेको नै गरेको छ नि, त्यहाँ के अरे लेडिज जेन्टको त्यहाँ टोइलेट बनाएको छ, पानी ट्याङ्की बनाएको छ, अनि बस्ने चौतारा के अरे पार्टीहरू बनाएको छ, त्यो कोही छैन। त्यस कारणले त्यसले प्रमाण दिन्छ वार्ड अध्यक्षले त्यहाँ टेढो आँखालाई पनि हेरेको छैन होला। एउटा मिसाल त्यस्तै छ। सबै लागि परेको भए त त्यो त चमत्कार भइसक्नु पर्थ्यो। मेरो भनाइ चाहिँ।
अब हामी अन्तमा छौँ, जाँदा जाँदै के भन्न चाहनुहुन्छ त?
जाँदा जाँदै के भन्नु र, मैले अघि भनिसकेँ, बालेन, गोपी हमाल, हर्क साम्पाङ स्वतन्त्र तिनीहरू छिटो मिलोस्, मिलेर तिनजनाबाट निर्णय गरोस् अनि काम गरोस्। तिनजनाको सहमतिले निर्णय गरेर काम गर्यो भने सफलता हुन्छ, राम्रो हुन्छ है। अरूको कुरो सुन्नु जरुर छैन। अब त्यो मैले धेरै भनिरहनु पनि छैन। आफै चाङ्खोहरू यिनीहरू, आफै बाठोहरू, पढालेखाहरू यिनीहरू, पढीगुनीहरू आफ्नो लिमिट नछोडोस्, अगाडि कदम चलाओस्, नडराइकन एक पैसा पनि इनामैना अरू यो भ्रष्टाचार भनेर एक पैसा पनि नखाओस् भन्नु चाहे सेवाहरू।
सेवाहरू।
नमस्ते।